संसदको वर्षे अधिवेशन आजबाट सुरु भएको छ। पछिल्ला अधिवेशनमा नाराबाजी गरेर विरोध गर्दै आएको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यो अधिवेशनमा पनि नाराबाजी र विरोध गर्छ भन्ने अनुमान विपरीत यो अधिवेशनबाट विरोधको कार्यक्रम एमाले स्थगित गरेको छ। आज पहिलो दिनको बैठकमा सभामुख अग्नि सापकोटाले राष्ट्रपति कार्यालयबाट पठाएको पत्र पढेर सुनाउने बित्तिकै नेकपा एमालेका सांसदहरू उठेपछि सभामुखले एमाले सांसद प्रदीप गेवालीलाई बोल्ने समय दिनुभयो। उहाँले आफ्ना विगतका विरोधका कार्यक्रम जायज रहेको भन्दै मुलुकको अर्थतन्त्र गम्भीर सङ्कटमा रहेकाले यस विषयमा छलफल होस् भनेर विरोधको कार्यक्रमको स्वरूप परिवर्तन गरेको बताउनु भएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पार्टीले माधवकुमार नेपाल सहित 14 सांसदलाई निष्कासन गरेको सूचना संसद सचिवालयमा टाँस नगरेको प्रति आक्रोशित हुँदै सुरु गरेको संसद अवरोधको कार्यलाई 9 महिना निरन्तरता दियो। एमालेको संसद अवरोधको यो प्रकरणले विगतको संसद अवरोधको आफ्नै रेकर्ड समेत तोड्यो। एमाले 2057 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको राजीनामाको मागमा 57 दिनसम्म सदन अवरुद्ध गरेको थियो। 2057 सालमा संसदको 19औं अधिवेशनमा गरेको विरोधको झझल्कोलाई समेत मेटाउने गरी एमाले 2078 सालमा एउटा सिङ्गो संसद अधिवेशनभरि नै अवरोध जारी राख्यो। एमाले 2077 साल भदौ 1 मा माधव नेपालसहित 14 सांसदलाई पार्टीबाट निष्कासन गरेको सूचना संसद सचिवालयमा दर्ता गर्यो। तर सभामुख अग्निप्रसाद सापकोटाले अध्ययन र परामर्श भन्दै कारबाहीको सूचना टाँस नगरी समय बिताइदिनुभयो। सभामुख सापकोटाको निष्पक्षतामाथि नै प्रश्न खडा गरेको एमाले भदौ 23बाट सुरु 9औं अधिवेशनमा अवरोध खडा गरेको थियो। संसदमा सांसद उठेपछि बैठक रोक्ने परम्परालाई समेत पन्छाउँदै एमालेको अवरोधका बीचमा पनि जबरजस्ती संसद चलाउने इतिहास पनि यो बीचमा रचियो। सरकारले यस बीचमा विरोधका बावजुद आफूलाई सहज पार्ने विधेयकहरू संसदबाट पास गरायो, तर केही महत्त्वपूर्ण अध्यादेश पारित गर्न सरकार उदासीन रह्यो। यसकारण प्रतिपक्षको विरोध र सत्तारूढ दलको रवैयाले संसद जनताको मुद्दामा छलफल गर्ने भन्दा आफ्नो स्वार्थ बमोजिम प्रयोग गर्ने थलोमा परिणत भयो। त्यसबेला बजेट सम्बन्धी अध्यादेश टुङ्गोमा पुग्न नसक्दा सरकारी खर्च गर्ने बाटो समेत बन्द भएको थियो। एमालेको नाराबाजीका बीच बजेट प्रतिस्थापन विधेयक लगायतका केही विधेयक पास गर्न र अमेरिकी सहयोग परियोजना एमसिसीलाई अनुमोदन गर्न सरकार सफल भयो। प्रतिपक्षको अवरोधका बीच सदनका कारबाही अघि बढाउन खोज्दा भदौ 25 को बैठकमा एमाले सांसद रेखा झाले माइक निकाल्ने सभामुखलाई प्रहार गर्ने प्रयास समेत गर्नुभयो। त्यस यता बसेका बैठकमा एमाले सांसदहरू मर्यादा पालोको काँधमा चढेर रोस्टम घेराउ गर्ने र सभामुख विरुद्ध नाराबाजी गर्ने जस्ता अराजक दृश्य पनि देखिएको थियो। त्यसो त आफूले कारबाही गरेका माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी निर्वाचन आयोगमा दर्ता हुँदा पनि एमाले आयोगप्रति प्रश्न उठायो। माधव नेपालको पार्टी विरुद्ध नेकपा एमाले सर्वोच्च अदालत समेत पुगेको छ। संसद सुचारू गराउन एमालेसँग सरकार र सभामुखले पटक पटक गरेको पहल समेत विफल भइरहेको थियो। अधिवेशनको प्रारम्भदेखि नै प्रतिपक्षी एमाले संसदमा नाराबाजी र अवरोध गर्दै आएपछि सरकारले गत चैत 1 मा संसदको दुवै अधिवेशन अन्त्य गर्यो। अन्तत वैशाख 30 मा स्थानीय तह निर्वाचन सम्पन्न भएपछि भने एमाले संसद अवरोध हटाउने निर्णय गरेको छ। उसको तर्क छ, मुलुकको अर्थतन्त्र सङ्कटमा रहेको र यसबारे संसदमा छलफल हुनुपर्ने भएकाले संसद अवरोध अन्त्य गर्ने निर्णय गरेको हो।
यसबारेमा हाम्रा अडानहरू निरन्तर रहनेछन्, तर पनि मुलुक एउटा कोर्समा गइसकेको हुनाले हामीले आजदेखि यो अवरोधलाई, हाम्रो विरोधलाई फरक ढङ्गले प्रस्तुत गर्ने एउटा निर्णय गरेका छौँ। यो जानकारी म सम्माननीय सभामुख महोदय मार्फत सदनलाई गराउन चाहन्छु। यसको एउटा मुख्य कारण चाहिँ सभामुख महोदय, यो सदनमा व्यापक बहस हुनुपर्ने एउटा विषय, मुलुक झन्डै झन्डै राष्ट्रिय सङ्कटतिर धकेलिँदै गरेको एउटा विषयले हामीलाई बढी पिन्च पनि गरेको छ। त्यस कारणले त्यो विषयमा छलफल होस् भन्नका लागि पनि हामीले हाम्रो विरोधको स्वरूपलाई परिवर्तन गरेका हौँ।
संसदमा नेकपा एमाले देशको अर्थतन्त्र सङ्कटमा परेको भन्दै विरोधका कार्यक्रम स्थगित गरेको बताएको छ। तर देशको अर्थतन्त्र अहिले सङ्कटमा परेको होइन। देशको अर्थतन्त्र कोभिड महामारी सुरु भएसँगै परिरहेको थियो। हुन त कोभिडलाई मात्रै दोष दिनुभन्दा नेपालको अर्थतन्त्र सङ्कटमा परेका र परिरहेका धेरै उदाहरण र लामो समय छ। विगतमा यस विषयमा गम्भीरतापूर्वक छलफल भइरहेको थिएन।
अहिले कोभिड पछाडि भने यस विषयमा गम्भीरतापूर्वक छलफल भइरहेको छ। देशको अर्थतन्त्र सङ्कटमा परेकै कुरा गर्ने हो भने संसदको अघिल्लो अधिवेशनमा यस विषयमा सङ्कल्प प्रस्तावहरू, विशेष प्रस्तावहरू छलफलका लागि दर्ता पनि भएका थिए। तर एमालेको नाराबाजीका बीच र सरकारले नचाहेर किन भनेको भने नाराबाजीका बीच पनि सरकारले आफूले चाहेका कामहरू भने गरिरहेको थियो। देशको सङ्कटमा परेको अर्थतन्त्रको बारेमा छलफल हुन सकेको थिएन। सरकारले देशको अर्थतन्त्र सङ्कटमा परेको विषयमा छलफल गर्न नचाहेको हो अथवा अहिले नेकपा एमाले गम्भीरतापूर्वक लिएर देशको अर्थतन्त्र सङ्कटमा परेको र यस विषयमा संसदमा छलफल गर्नु आवश्यक भएकाले संसद बैठकमा जुन अवरोध निरन्तर राखेको थियो त्यसलाई हटाएपछि बल्ल अब यो विषय अगाडि आएको हो। यो छलफल गर्ने विषय भने पक्कै पनि हो। एमाले ढिलै भए पनि जिम्मेवारी बोध गरेर संसदमा अवरोध हटाएको छ। अब देशको अर्थतन्त्र सङ्कटमा परेको विषय, जनजीविकाका विषय लगायत धेरै विषयहरू अब संसदमा खुला रूपले छलफल हुनेछन्। तर सरकार कति गम्भीर हुनेछ? आफ्नो इच्छा लागेको विषयमा बैठकमा नाराबाजी भइरहेका बेला पनि लुसुक्क छलफल गराउने र पास गर्ने सरकारले के साँच्चै अब गम्भीर भएर यी विषयहरूमा छलफल गर्छ र एमाले प्रमुख प्रतिपक्षी दलले पनि साथ दिन्छ? यो भोलिको दिनमा देखिँदै जाने कुरा हो।